यो दृश्य हो मध्यबिन्दु नगरपालिका 10मा लगाइएको अम्रिसो खेतीको। नवलपुरको मध्यबिन्दु 10 अरुण खोला सामुदायिक बनमा अम्रिसो खेती गरिएको छ। विगत 7 वर्षदेखि आर्थिक आयार्जन बढाउनका लागि त्यहाँका सामुदायिक वनका उपभोक्ताहरू अम्रिसो खेतीतर्फ आकर्षित हुन थालेका छन्। सामुदायिक बनमा परेको विद्युत हाइटेन्सन मुनि करिब 3 हेक्टर क्षेत्रफलमा अम्रिसो खेती गरिएको छ। विपन्न परिवारका 15 जना घर परिवार गैरकाष्ठ समूहमा आबद्ध भएर उक्त खेती गरिएको हो। पहिलो वर्ष बेसारको खेती गरेकोमा वनको कृषि बालीमा बेसार खेती नपर्ने भएकाले जिल्ला वन र सामुदायिक वनको सहयोगमा अम्रिसो खेती गरिएको गैरकाष्ठ समूहका अध्यक्ष पुष्पा श्रेष्ठले जानकारी दिनुभयो।
जिल्ला वनले यस्तो अम्लिसोहरू रोप्नु भोलि केही हुन्छ भनेर भन्नुभयो सुरुमा। त्यहाँबाट सामुदायिक वनले पनि गर्नु, हामी पनि सहयोग गर्छौँ भनेर भन्नुभयो। त्यहाँबाट गर्न थालेको, अब बिउहरू सबै दिनुभएको थियो।
समुदायका अति विपन्न परिवारको आर्थिक अवस्था सुधारमा ल्याउनका लागि वनले गरेको यो सहयोग निकै नै प्रशंसा योग्य रहेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। यस वर्ष पनि अम्रिसो निकालिँदैछ। अहिलेसम्म 2 क्विन्टल अम्रिसो निकालिएको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको हो। उहाँले अम्रिसोको बजार आम्दानी भए तापनि डाँठको बजार हुन नसक्दा मेहनत अनुसारको फल पाउन नसकिएको गुनासो गर्नुभयो।
पहिला त बजार नि राम्रै थियो। पहिला साल त अब लाउन मात्रै भयो, त्यो केही भएन त्यो साल। अर्को साल अलि राम्रै भएको थियो, त्यहाँ यो 2 वर्ष फेरि ठिकै ठिकै भयो। खासै धेरै आम्दानी त छैन, यो डाँठको बजार पाइए त राम्रै हुन्थ्यो।
त्यस्तै गैरकाष्ठ समूहका सदस्य तथा वन हेरालु कमला आलेले दुईवटा प्लटमा लगाइएको अम्रिसोबाट विगतको वर्षमा 55,000को आम्दानी गरिएको सुनाउनुभयो। पहिलो प्लटमा 1,38,000को बिरुवा लगाइएको र दोस्रो प्लटमा 60,000 बिरुवा लगाइएको उहाँले जानकारी दिनुभएको छ। सामुदायिक वनले रोजगारका लागि अम्रिसो खेतीको सुरुवात गरे तापनि मौसमी रोजगार भएकाले वर्षभरि गर्न सकिने खेतीतर्फ जोड दिनका लागि उहाँले अनुरोध गर्नुभएको छ।
सामुदायिक वनको सपोर्ट हुन्थेन भने हामीले यो काम गर्न पनि सकिन्थेन। विगतको वर्षमा पनि केही प्रोत्साहन स्वरूप हामीलाई केही रकम प्रदान गरेको छ यो सामुदायिक वनले। मौसमी रोजगारी भयो यो। यहाँनिर यो मौसमी हुँदाखेरि पुराना दिदीबहिनीहरूले के गर्ने त, कसरी गर्ने, गर्ने कि नगर्ने भन्दाखेरि गर्ने भन्ने कुरा भयो। अहिले चाहिँ जतिजना हामी विपन्न वर्ग, दलित, जनजाति लगायतका दिदीबहिनीलाई समेटेर हामी सामूहिक निकाल्ने, यो फुल पनि सामूहिक निकाल्ने र डाँठ पनि सामूहिक। अहिले केही बजार पाइन्छ कि जस्तो आशा छ।
सिंचाईको उपलब्धता सँगसँगै जडीबुटी र कुरिलो खेती लगाउनका लागि आफ्नो समूहले इच्छा जाहेर गरेको भन्दै सरकारवालाहरूलाई उक्त अनुरोध समेत सदस्य थापाले गर्नुभएको छ। उहाँले प्लट विस्तार गरेर जडीबुटी र कुरिलोको खेती गर्ने सोच बनाए तापनि सहयोगको प्रतीक्षामा रहेको सुनाउनुभयो।
अब कति पर्छ दिनमा बेचेर अनि त्यो चाहिँ पैसा सबैलाई भाग लगाउने। अब गएको वर्षमा चाहिँ दिनको 500 परेको थियो 10 दिनलाई। अहिलेको वर्ष अब बेचिएको छैन, हेरौँ सामुदायिक वनले सपोर्ट गर्ला। यसको सट्टामा कहीँ केही उपाय लायो भने अब स्थानीय सरकारले पनि हेऱ्यो भने हामीलाई चाहिँ एउटा सिँचाइ र अनि जडीबुटी सधैँ हुने खालको कुरिलो खेती लाउने साह्रै नै इच्छा थियो। अब सामुदायिक वनले पनि अहिले केही सोच्न नसकेको अवस्था छ, मन भए पनि अब अवस्था चाहिँ त्यस्तै त्यस्तै छ, छैन अरू त ठिकै।
सामुदायिक बनमा गरिने यस्ता कार्यहरूले उपभोक्ताहरूलाई निकै नै फाइदा पुगेको छ। अहिले सामुदायिक वनहरूमा आम्दानीका लागि अम्रिसो खेती गर्ने चलन बढ्दै गइरहेको छ, जसले आय आर्जन त बढाउँछ नै, अर्कोतर्फ रोजगारी पनि सिर्जना गर्ने हुँदा यस्ता कामलाई प्रोत्साहन गर्नु आवश्यक देखिन्छ। गङ्गा विश्वकर्मा, दर्पण एफएम, चुनमारा।